टिचरहरू ट्रेनिङ प्राप्त हुनुहुन्न, होमवर्क चेक गर्ने नाममा कुखुरा बनाउने, कसैलाई चाहिँ पिटिदिइहाल्ने, निलडाम बनाइहाल्ने, ढाडमा हान्ने, खुट्टामा हान्ने, त्यस्तो किसिमको पनि टिचरहरू छन्।
ट्रेनिङ दिनु पर्यो। हो, त्यो गर्नु भएन।
करार भयो भने त उहाँहरू चाहिँ जागिरबाट निस्किने बित्तिकै त्यो सरकारले दिनु पर्दैन, अहिले त आवश्यकता हुँदा मात्रै लिएको। त्यस कारण यस्तो किसिमको आत्मघाती निर्णय सरकारले गर्न सक्छ अनि तपाईँले हुँदो चाहिँ माग गर्नुभएको भनेर प्रधानमन्त्रीले एउटा सार्वजनिक मञ्चबाटै भन्नुभएको छ।
होइन, हो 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 हो, अब होइन, उहाँहरूले बुझिसक्नु भएको छ यो आन्दोलनमा, उहाँहरूले पनि आफूलाई अब
आफू पनि त योग्य हुनु पर्यो नि भन्ने आरोप पनि यो अभिभावकले लगाइरहेका छन्। होइन, उहाँहरूलाई अङ्ग्रेजी आउँदैन बोल्न भने ट्युसन जाने नि इन्स्टिच्युट खुलेका छन् अहिले, फर्रै अङ्ग्रेजी 3 महिनामा भनेर चाहिँ खुलेका छन् त।
हो
त्यत्रो ट्रेनिङ प्राप्त हुनुहुन्न र उहाँहरूले विद्यार्थीहरूलाई पढाउने नाममा, कडा गर्ने नाममा कुनै बेला छडी भाँच्ने, निलडाम गर्ने अनि कसैको आँखै फुटाइदिने काम पनि गरेको हुनाले त्यतातिर पनि उहाँहरूले त ध्यान दिनै पर्छ।
हजुर, एकाध घटना त्यस्ता घटेका छन्। हो, पर्छ पर्छ,
र मलाई के लाग्छ भने अहिलेको सरकारले शिक्षकहरूको जुन आन्दोलन चलिरहेको छ, उहाँहरूको डिमान्ड छ, त्यसलाई फुलफिल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
राम्रो हुन्छ सर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो जुन उहाँहरूको सबै चाहिँ मागहरू चाहिँ पुरा नहोला, तर अधिकांश चाहिँ उहाँहरूको माग चाहिँ सम्बोधन सरकारले गर्यो भने एकदम असल हुन्छ।
विश्वासजी, आज फेरि पनि शिक्षकहरू चाहिँ अब आन्दोलित छन्। जबसम्म नयाँ शिक्षा ऐन लागू हुँदैन हामी घर फर्किने पक्षमा छैनौँ।
हजुर।
कतिन्जेल अन्याय सहेर बस्ने? कानुन त चाहियो नि, एटलिस्ट पनि हामीले कसरी पढाउने, कसरी चाहिँ विद्यालय सञ्चालन गर्ने भन्ने कानुन त चाहियो नि। बिना कानुन अहिलेसम्म हामी चलिरहेका छौँ, पुरानो ऐन कानुन छ। अनि सरकारले अनि किन कान थुनेर बसिराखेको छ भनेर चाहिँ अहिले शिक्षकहरूले भनिरहेको अवस्था छ। अब यो विषयमा तपाईँलाई कस्तो लाग्छ, शिक्षकहरूले उठाएका मागहरू ठिक हुन्?
अब विकसित देशहरूलाई हेर्नुहोस् तपाईँले, शिक्षकहरूको शिक्षिकाहरूको सबैभन्दा हाइएस्ट पेड गर्ने सिस्टम हुन्छ, स्यालेरी दिएको हुन्छ सबैभन्दा हाइएस्ट। उनीहरूलाई त्यति महत्त्वपूर्ण स्थानमा राखेको हुन्छ र उनीहरू भनेको देश निर्माण गर्ने, भोलिको प्रधानमन्त्री निर्माण गर्ने उनीहरू हो, भोलिको राष्ट्रपति निर्माण गर्ने उनीहरू हो। देशमा राम्रो क्यापेबल सक्षम व्यक्तिहरूलाई लाइटमा ल्याउने पनि शिक्षकहरू हुन्। त्यसकारण शिक्षकहरूको ठुलो भूमिका हुन्छ। उनीहरूलाई पाइलट प्लेन चलाउन आउँदैन, तर पाइलट चलाउने विद्यार्थी निर्माण गरेर देशको लागि पठाउँछन् उनीहरूले।
त्यो तपाईँले भन्नुभयो।
र अब यस्तो संवेदनशील होइन विषयमा सरकारले 2028 को जो कानुन अहिलेसम्म लागू गरेको छ, जुन नयाँ कानुन बनेको छ, त्यो कानुनलाई चाहिँ कार्यान्वयन गरेनन्।
होइन, नेपालको शिक्षकहरूले त नि अस्ति एसईमा 45-43% मात्रै पास भएछन्। यस्तो किसिमको लो चाहिँ तपाईँको हेर्नुहोस् रिजल्ट आइरहेछ भने उहाँहरूले के तपाईँले भने जस्तो पाइलट, इन्जिनियर, डक्टर उत्पादन गर्न सक्नुहुन्छ होला त?
अब सरकारी आँकडाले हेर्ने भने सरकारी को शिक्षकहरू चाहिँ, शिक्षिकाहरू चाहिँ, गुरुहरू चाहिँ अलिक कमजोर भएको चाहिँ त्यो हामीले स्वीकार्नुपर्छ। त्यो आफ्नो त्यो उहाँको परिस्थिति छ होइन, विकटता कारणले होला, सक्षम व्यक्तिहरू चाहिँ बाहिर गएर होला, वा सक्षम व्यक्तिहरूलाई राम्रो स्यालेरी पाएर विभिन्न निजी विद्यालयमा गएको होला होइन। त्यसकारण चाहिँ यहाँ कोटाको अरू विभिन्न अब धेरै क्याटेगोरीका शिक्षकहरू नियुक्त गरेको देखिन्छ र यिनीहरूको स्केल पनि फरक फरक देखिन्छ। र त्यो आधारले चाहिँ सरकारले चाहिँ लोकसेवा मार्फत चाहिँ पास गरेपछि मात्र शिक्षक नियुक्त गर्ने वा शिक्षा आयोग के छ नि वा शिक्षा मन्त्रालय अन्तर्गतका केही लाई व्यवस्थित प्रकारले चाहिँ गरेर चाहिँ शिक्षकलाई राख्न सकियो भने अझै शक्तिशाली शिक्षकहरू आउन सक्छन् र उ गर्न सक्छन्। अहिले
उहाँहरूले कलेज त पास गरेरै आउनुभयो हो, तर नतिजा चाहिँ किन आएन भन्ने प्रश्न छ।
आउनुभएको हो का हो यसमा चाहिँ अब
पछिल्लो समय प्रधानमन्त्रीले पनि त्यस्तै कम्प्लेन गर्नुभयो, तपाईँहरू नतिजा चाहिँ निकाल्न नसक्ने, अनि तपाईँहरूको तलब भत्ता सुविधाको विषयमा चाहिँ अहिले तपाईँले आन्दोलन गर्नु जरुरी छ, किन दुःख पाइरहनु भयो?
हो होइन, उहाँले प्रधानमन्त्रीले गलत भन्नुभयो। उहाँले के भन्नु पर्थ्यो भने ठिक छ तपाईँहरूले भनेको अनुसार म गर्छु, तर रिजल्ट अब यो सालमा चाहिँ यति पर्सेन्ट, त्यो फेक होइन है, एकदम जेन्युन प्रकारको तपाईँहरूले चाहिँ रिजल्ट ल्याउनु भने फेरि म यही अवस्थामा ल्याइदिन्छु। एक वर्ष त ट्रायल दिनु पऱ्यो नि त,
होइन, त्यो ग्यारेन्टी गर्ने पक्षमा शिक्षकहरू देखिएनन्, उहाँहरूको एउटै मात्रै महासङ्घहरू देखिएनन्।
महासङ्घ देखेन। त्यो त गर्नु पऱ्यो, त्यो त चाहिँ सेवा सुविधामा आएपछि त त्यो सरकारले दिएको कार्यान्वयन पनि गर्नु पऱ्यो नि त।
यहाँ चाहिँ कुरो के हो त भन्दाखेरि अभिभावकले चाहेको पनि त्यही हो, रिजल्ट निकाल्न पर्यो।
हो
अनि तपाईँहरूको निम्ति अब तलब भत्ता सुविधा त सरकारले दिइ नै हाल्छ। अहिले पनि चाहिँ डाटा के छ त भन्दाखेरि बोर्डिङ स्कुलले राम्रो रिजल्ट निकालिरहेको छ, उनीहरूको पोर इन्फ्रास्ट्रक्चर छ, तर अब त्यति धेरै ठुल्ठुलो चाहिँ तपाईँको हेर्नुहोस् सरकारी विद्यालयहरूमा त इन्फ्रास्ट्रक्चर पनि बढी छ।
हो
अनि त्यस्तो ठाउँमा पढाएर पनि तपाईँहरूले 43% एसईमा पास गराउनु यो लज्जास्पद होइन र?
ल्याउनु हो। यो अब निजी विद्यालय र सरकारी विद्यालयको एउटा चाहिँ भन्न एक प्रकारको चाहिँ ऊ भइरहेको द्वन्द्व भइरहेको देखिन्छ। निजी विद्यालयहरूले चाहिँ निजी प्रकारले चलाएको कारणले उनीहरूले कसरी चाहिँ एनी how commercial गरेन भने, रिजल्ट ल्याएन भने भोलि स्कुलै बन्द गर्नुपर्ने अवस्था देखिन्छ। सरकारीमा मैले पढेको स्कुल र त्यो बेलाको हाम्रो पालामा त कुनै कुनै एसएलसीमा गोल खाएका स्कुलहरू छ, कोही दुईजना, हाम्रोमा 18 जना, 200 जनामा 18 जना पास भयौँ। फर्स्ट डिभिजनमा ठुलो कुरो थियो, म सेकेन्ड डिभिजन भएँ। हेर्नु है, 18 जना पास हुनु भनेको त त्यो त ठुलो चाहिँ लडाइँमा चाहिँ गएको सिपाही विजय भएर आए जस्तो हुन्थ्यो होइन। त्यस्तो अवस्थामा यता फेरि तपाईँको प्राइभेट स्कुलहरूले नतिजा राम्रो ल्याएछ। अब यहाँ चाहिँ सरकारले के त सबैलाई एक समान गर्नु पर्यो, त्यो निजीलाई पनि किनेर सरकारी बनाउने वा
होइन, सरकार त बनिरहेको छ, तपाईँले त्यो कुरा त सम्भवै छैन अहिले। कुनै पनि सरकारले, केपी शर्मा ओलीको सरकारले मात्रै होइन, त्यो त तपाईँहरूको सम्भवै छैन। अहिले के सम्भव छ भने जसरी चलेको छ त्यसरी नै चलाउने।
हो
अब यिनै टिचरहरूले पढाएका विद्यार्थीहरूको 43% पास भएका छन्, तर तिनै टिचरले के नारा लगाउँछन् भन्दाखेरि मन्त्री कसले बनायो हामी जस्ता टिचरले, मन्त्री कसले खुस्काउँछ हामी जस्ता टिचरले भनेर चाहिँ ठुल्ठुलो भाषण भूषणहरू पनि देखिन्छ भने पछाडि
हामी जस्तै शिक्षकले। अनि शिक्षा मन्त्रीलाई गयो त उहाँले ठिकै भने जस्तो लाग्यो त, शिक्षा मन्त्रीको त पद गयो त उहाँले राजीनामा दिनुभयो।
हो यहाँ अलिकति देखियो। तर जति उहाँले चाहिँ खोक्नु भएको छ नि, जो चाहिँ हामी मन्त्री पद पनि चट बनाउने त्यो खालको तागत हामीसँग ल्याकत हुन्छ भनेर भनिरहनु भएको छ।
हो
यहाँ मूल कुरा के भन्दाखेरि रिजल्ट निकाल्न पर्ने अभिभावकको।
ठिक छ। उहाँहरूलाई चाहिँ अब यो जति उसमा जति रिजल्ट आयो यो चाहिँ सन्तुष्ट हुने खालको छैन, अब आउने रिजल्ट चाहिँ सन्तुष्ट हुने खालको बनाउनु पर्यो। र यसमा चाहिँ अझै केपी शर्माको चाहिँ यो सरकारले चाहिँ एउटा चाहिँ यस्तो प्रकारले चाहिँ निर्णय गर्नु पर्यो त्यो सबैलाई मार नहुने, सरकार पक्षलाई पनि सरकारको ढुकुटीबाट पनि मार नहुने प्रकारको, र त्यसपछि शिक्षकहरूलाई पनि अन्याय नहोस्। बिचराहरू 20औँ वर्ष 10औँ वर्ष चाहिँ त्यही स्यालेरीमा त्यही स्केलमा त्यही मेहनतका साथ काम गरेको देखिन्छ र उनीहरूको चाहिँ आफ्नो सिप क्षमता अभिवृद्धि गर्ने कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। साथै निजी स्कुलकासँग पनि सहकार्य गर्नुपर्ने देखिन्छ। साथै इन्टरनेसनलमा सफल भएका शिक्षा सिस्टमहरू जुन छ नि, एजुकेसन सिस्टमहरू कहाँ अमेरिकामा अस्ट्रेलियामा उनीहरूले कसरी चलाइरहेका छन् त्यो सरकारले अध्ययन गर्नु पर्यो र त्यो सिस्टमलाई चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ स्कुलहरूलाई चाहिँ कसरी चाहिँ अब चाइनाको यहाँको चाहिँ अस्ति एउटा भिडियो आएको थियो, यहाँको बालबच्चाहरू ढ्याङ्ग्रो ठोकेर चाहिँ बुरुक बुरुक कामिरहेको देखियो। तर चाइनिजका विद्यार्थीहरूले के गर्यो भन्दाखेरि इन्जिनियरिङ प्रकारले अनेक अनेक कम्प्युटर बनाउने, के बनाउने, चिप्सहरू सानो सानो बनाउने, मोबाइल बनाउने काममा उनीहरू लागेको देखियो होइन। कति बेला त त्यस्तो पनि देखिएको छ।
सर यहाँ एउटा कुरो के छ भन्दाखेरि सरले चिनको जुन कुरा गर्नुभयो, नेपालको चाहिँ जुन परीक्षा लिने पद्धति छ त्यो चेन्ज नभएसम्म स्कुलको कक्षा कोठामा तपाईँ हामीले भने जस्तो त्यो चेन्ज हुन त सक्दैन।
हो
त्यो परीक्षा चाहिँ कस्तो ढङ्गले लिन्छ भन्ने चिजले चाहिँ तपाईँको त्यो क्लासरुम चाहिँ चेन्ज हुने हो।
हो
अब लिखित रूपमा चाहिँ परीक्षा लिइन्छ, अनि उता त्यो खेलौना बनाएको अनि अन्य कुरा गराएर चाहिँ समय बिताउने हो भने त फेरि चाहिँ लिखित रूपमा त फेल हुन्छ।
हो
त्यहाँदेखि यो ड्रास्टिक चेन्ज आउन त बाँकी नै छ। तर सरकार के भनिरहेको छ भने करारलाई पनि चाहिँ थाहै गर भनेको छ, अनि चाहिँ तपाईँको के अरे अस्थायी टिचरलाई पनि थाहै गर भनेको छ। अनि त्यसरी थाहै गरेर चाहिँ तलब खुवाउन सकिन्छ त?
भोलि गएर त उनीहरू त रिटायर हुने हुन्। रिटायर हुँदाखेरि त त्यहाँ त सरकारले त फेरि चाहिँ बजेट छुट्याउनु पर्छ। रिटायर भइसके पछाडि उहाँहरूलाई फेरि चाहिँ तपाईँको के भने त्यो तलब दिनुपर्छ। करार भयो भने त उहाँहरू चाहिँ जागिरबाट निस्किने बित्तिकै त्यो सरकारले दिनु पर्दैन। अहिले त आवश्यकता हुँदा मात्रै लिएको। त्यस कारण यस्तो किसिमको आत्मघाती निर्णय सरकारले गर्न सक्छ अनि तपाईँले हुँदो चाहिँ माग गर्नुभएको भनेर प्रधानमन्त्रीले एउटा सार्वजनिक मञ्चबाटै भन्नुभएको छ।
होइन, अब उहाँले अब जुन कुरो राख्नुभयो त्यो उहाँको पक्षबाट रह्यो, तर शिक्षकको चाहिँ के छ पक्ष, उहाँले किन चाहिँ त्यो मागिरहनु भएको छ,
तपाईँ के भन्नुहुन्छ? भविष्य त चिन्ता छ।
चिन्ता छ। अब तपाईँले चाहिँ त्यही करारमा वा विभिन्न उसमा क्याटेगोरीमा तपाईँले चाहिँ 10औँ वर्ष 20औँ वर्ष चाहिँ आफ्नो पसिना रगत पसिना दिने विद्यार्थीको लागि रिजल्ट आउनु नआउनु आफ्नो ठाउँमा छ, तर त्यसको समय त गयो नि। र त्यही शिक्षक चाहिँ बाहिर गएर कमाएको भए त पैसा आउँछ नि त,
उनी पनि केही गर्थ्यो होला।
केही गर्थे होला नि त। उनीले त्यहाँ सम्पूर्ण आफ्नो जीवन अर्पण गरेका कारणले सरकारले हेर्नुपर्ने दायित्व हुन्छ।
देश बनाउनको निम्ति, देशलाई राम्रो बनाउने जनशक्ति उत्पादन गर्नको निम्ति त काम गरे होइन।
हो, काम गरे
आवश्यकता थिएन यो राज्यलाई भने किन चाहिँ काम लगायो त?
किन ला बन्द गर्दै बोल्थ्यो नि त, सरकारी स्कुल निजी स्कुल छँदै थियो त। अब त्यहीँ तपाईँको सरकारी स्कुलका टिचरहरूको विद्यार्थीहरू छोरछोरीहरू पनि त कतिको त निजी स्कुलमा छ त। उनीहरूले निजी स्कुललाई चाहिँ प्राथमिकता दिइरहेछन्, निजी स्कुलले चाहिँ एउटा चाहिँ क्वालिटीको चाहिँ शिक्षा दिइरहेछ, मान्छेहरू पैसा तिर्न तयार छन्। म आफै पनि मेरो बच्चा चाहिँ सरकारीमा लगाउँ भन्दाखेरि एकचोटि सोच्नुपर्ने अवस्था छ होइन। तर निजी स्कुलमा त जति पनि पैसा अहिले भर्खरै छ, 50,000, 1 लाख, 1.5 लाख तिरेर पनि मान्छेहरूले चाहिँ एडमिसन गरिरहेको छ। किन भन्दाखेरि बच्चाहरूलाई चाहिँ बेस्ट शिक्षा दिनुपर्छ, बेस्ट एजुकेसन दिनुपर्छ भनेका कारणले चाहिँ आमा बाबुहरूले बरु खाइ नखाइकन आफ्नो सुन चाँदी बेचेर हुन्छ कि होइन, थोरै थोरै पैसा जोगाएर हुन्छ कि ऋण लिएर हुन्छ कि निजी स्कुललाई चाहिँ भर्ना फी तिरिरहेका छन्। तर निजी स्कुलले फेरि लुटिरहेको पनि
सर, शिक्षकहरूले बदमासी गरेका छन्, कतिपय ठाउँमा शिक्षकहरूले पनि बदमासी गरेका छन्।
छन्, बदमासी जहाँ पनि हुन्छ नि।
आफू चाहिँ सरकारीमा पढाउने, आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा पठाउने, यो मिल्छ त सर?
हो, अब शिक्षकहरू कति बेला चाहिँ अब यो सरकारले तलब दिइहाल्छ, अब यसो गरौँ भन्ने पनि शिक्षक छन् नि त। कोही चाहिँ एकदमै मैले सरकारको चाहिँ पैसा खाएको छु, मैले चाहिँ राम्रो चाहिँ टिचिङ दिनुपर्छ भन्ने शिक्षक पनि छन्। र अधिकांश त के देखियो भन्दाखेरि अलि हेलचक्राइ गरेको जस्तो देखियो। किन रिजल्टले भन्नुभयो नि त, रिजल्टले त त्यो देखायो अलिकति केही न केही गडबड चाहिँ छ। तर उहाँहरू दोषी त होइन नि, उहाँहरू पनि पूर्ण रूपमा त शिक्षकै दोषी हो त होइन नि। यसमा त शिक्षा मन्त्रालय दोषी छ होइन, मन्त्रीहरू दोषी छन्, प्रधानमन्त्री, उनीहरूले किन चाहिँ त्यहाँ गएर चाहिँ अनुगमन गरेनन्?
होइन, जुन स्कुलमा उहाँले पढाउनुहुन्छ नि त्यही स्कुलमा आफ्ना छोराछोरी नराख्नुले के देखाउँछ त भन्दाखेरि आफैले पढाएको उहाँलाई विश्वास छैन,
देखिन्छ त्यही तपाईँले भने जस्तै हो
त्यसैले उहाँहरूको बदमासी छ। अनि उहाँहरू सडक तताएर मात्रै खालि आफ्नो अधिकार मात्रै खोजेर त हुँदैन नि सर।
होइन। अन्याय छ भने त उहाँले त त्यो सरकारले त पुरा गर्नुपर्छ हेर्नु सर, किनकि यो लोकतन्त्र भनेको चाहिँ जनताको आवाज सुन्नुपर्छ। समस्या त हरेक क्षेत्रमा छ नि। जब शिक्षकहरू 20-22 दिन भइसके होइन, प्रचण्डले त भन्नुभयो त यो तपाईँले आन्दोलन नरोक्नुहोस्, कन्टिन्यू जानुहोस् भनेर भन्नुभयो। यसको अर्थ के हो भने जनताले यदि चाहिरहेको छन् भने उनीहरूलाई दिनु पर्यो। कुनै जनताले चाहिँ मलाई भोक लागिरहेछ, मलाई खाना पुगेन, आधी पेटले चाहिँ के अरे शिक्षकहरू जान्छन् पढाउन, जाँदैन नि त।
एउटा बदमासी के गरेका छन् टिचरले भने नि सर, आफू सरकारीमा पढाउने अनि लगानी चाहिँ प्राइभेटमा गर्ने र मालिक बन्ने, स्कुलको मालिक बन्ने, यो पनि उहाँहरूले गलत गर्नुभयो नि सर।
त्यो चाहिँ अलिक गलत भयो। त्यो थोरै मात्र होला नि होइन, होइन सबैलाई दोष दिन मिल्दैन, केही प्रतिशत केही शिक्षकहरूले गराउनु होला।
अनि ती गलत गर्नेहरूलाई चाहिँ छानी छानी चाहिँ सरकारले यो अहिलेको जुन मागमा उहाँहरूको माग चाहिँ पुरा नगर्दै भएन, यो त माग पुरा गर्नु भएन नि सर त्यस्तो व्यक्तिहरूलाई, किनभने आफू चाहिँ सरकारीमा पढाएर।
हो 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 सरकारले एउटा समिति गठन गरेर त्यस्ता केही लुजहरू भएका र जसले चाहिँ सक्षम अरू क्षेत्रबाट चाहिँ आर्जन गरेका वा सम्पत्ति टन्नै छन् भने उनीहरूलाई किन बढाउनु पर्यो होइन? उहाँले बरु रिटायरमेन्ट लिएर गए हुन्छ। जो चाहिँ कमजोर छन् होइन, जसलाई खाना लाउनलाई दुःख छ, त्यो एउटा शिक्षक रुँदै बिचरा चिउरा खाइरहेको देखियो होइन, त्यस्ता चाहिँ कमजोर शिक्षक शिक्षिकाहरू छन्। अनि उनीहरू साँच्चै नै यो देशको लागि, स्कुलको लागि, सिस्टमको लागि, विद्यार्थीको लागि म ज्यान दिन्छु भन्नेलाई त मेरो विचारले 50 चाहिँ हजार महिनाको दिँदा पनि फरक पर्दैन।
किन उनीहरू सक्षम छन्, उनीहरूले त्यो भोलि छोडेर गयो भने त त्यो स्कुल त लथालिङ्ग हुन्छ होइन। त्यस कारण चाहिँ उनीहरू चाहिँ विदेश तपाईँको अमेरिकामा चाहिँ 3 लाख कमाउँथे वा तपाईँको खाडे मुलुकमा 50-60 हजार 1 लाख चाहिँ कमाउँथे। उनीहरू सक्षम छन् नि, के असक्षम भएर यहाँ आएका हुन् त उनीहरू?
होइन, अभिभावकको अर्को पनि टिचरहरूमाथि गम्भीर आरोप छ, उहाँहरू कक्षा कोठामा राम्रो पढाउनुहुन्न, तर तिनै विद्यार्थीलाई लगेर ट्युसन चाहिँ पढाउनुहुन्छ अनि ढाँट भाँच्ने गरेर उहाँहरूले ट्युसन फी लिनुहुन्छ।
के छ हजुर?
अनि यो बदमासी हो कि होइन सर?
अब यो यस्तो यस्तो भएको छ भने अब यस्तो पनि मैं आफै पढेको स्कुलमा पनि एकजना हामी 6-7 मा पढ्ने, हामी इङ्ग्लिसमा सरकारी स्कुल पढेको मान्छे, इङ्ग्लिस कमजोर, त्यो एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो ट्युसन चाहिँ बिहान बेलुका पढाउनुहुन्थ्यो, उहाँलाई भ्याइ नभ्याइ थियो र उहाँले चाहिँ हामी पनि गएर पढ्न बाध्य भयौँ, त्यो चाहिँ टेन्सन नआउने नपढाउने, अनि ट्युसन चाहिँ पुरा चाहिँ बस्ने।
टिचरहरू पनि उहाँहरूलाई पढे लेखेको भन्न मिल्छ र? स्कुलमा राम्रो नपढाउने, उङ्गेर बस्ने।
अनि त्यसपछि म्याथको पनि त्यस्तै थियो, म्याथको त 8, 9, 10 पढाइ उसमा चाहिँ पढाइ हुँदाखेरि त्यहाँको चाहिँ म्याथमेटिक्स सरले चाहिँ झन् अप्सनल म्याथ भन्ने हुन्थ्यो होइन, उनीहरूलाई चाहिँ त्यो चाहिँ बिहान बेलुका त्यो चिल्ला उनीहरूलाई फुर्सद नहुने, तर राम्रोसँग स्कुलमा नपढाउने पनि तपाईँले भने जस्तो छ। तर सबै त्यस्तो पनि छैनन्, कति चाहिँ हामीले चाहिँ जस्तो नेपालीका सरहरूले पढाउँदाखेरि चाहिँ त्यो हामीले चाहिँ ट्युसन पढ्नु पर्दैन थियो, सामाजिक पढ्नु पर्दैन थियो होइन, अरू अरू जुन ऊ छन् उनीहरूले राम्रैसँग सिकाएका थिए होइन, सबैले त गर्नु भएन। तर तपाईँले भनेपछि कतिले चाहिँ यो मौकामा चाहिँ यही हो कमाउने धन्दा हो भनेर चाहिँ गरेको छ, तर उहाँहरूको पनि अधिकार हो। तर उनीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा नि कक्षा कोठामा पनि आफ्नो बेस्ट दिनु पऱ्यो र यदि कोही पढ्न आउँछन् भने उनीहरूलाई पार्ट टाइम पनि हो होइन, उनको अधिकार पनि हो। तर के अरे स्कुलमा चाहिँ कक्षा कोठामा चाहिँ थोरै पढाउने, नबुझाउने, कन्फ्युज बनाउने र यहाँ चाहिँ गर्नु भने त्यो गलत हो।
अर्को पनि चाहिँ उहाँहरूलाई आरोप छ।
के छ हजुर?
के आरोप छ त भन्दाखेरि उहाँहरू राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्न, समय सापेक्ष अङ्ग्रेजी बोल्न सक्नुहुन्न, जबकि बोर्डिङ स्कुलमा राम्रो अङ्ग्रेजी शिक्षण विद्यार्थीले उहाँहरू आफू चाहिँ इफिसियन्सी बन्ने, आफू क्वालिफाइड बन्ने तर्फ चाहिँ लाग्नुहुन्न।
त्यो त हजुर हो
उहाँहरू आन्दोलन गर्नको निम्ति चाहिँ उहाँहरूलाई कहाँबाट पावर आउँछ, आफू पनि त योग्य हुनु पर्यो नि भन्ने आरोप पनि यो अभिभावकले लगाइरहेका छन्।
हो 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 हो। अब होइन, उहाँहरूले बुझिसक्नु भएको छ यो आन्दोलनमा, उहाँहरूले पनि आफूलाई अब
होइन, उहाँहरूलाई अङ्ग्रेजी आउँदैन बोल्न भने ट्युसन जाने नि इन्स्टिच्युट खुलेका छन् अहिले फर्रै अङ्ग्रेजी 3 महिनामा भनेर चाहिँ खुलेका छन् त त्यत्रो इन्स्टिच्युट किन नगएका?
हो जस्तो तपाईँको अब नेपाली पढाउने सरले चाहिँ इङ्ग्लिस सिक्नु परेन, म्याथ पढाउनेले इङ्ग्लिस सिक्नु परेन, अहिले नेपाली माध्यमबाट पढाउनेले सिक्नु परेन। जुन स्कुलमा चाहिँ इङ्ग्लिस माध्यम छ भने उनीहरूले तपाईँले भने जस्तै कति कुराहरू आफूलाई चाहिँ हामी पनि सिक्नुपर्छ, सारा संसारले सिकिरहेका छन् र आफूले चाहिँ आफ्नो पेसामा चाहिँ एकदम सक्षम हुनुपर्छ, एकदम क्यापेबल हुनुपर्छ। तपाईँले भनेको यदि कमजोर भइरहेको छु, महसुस भइरहेको छ भने आफू पनि केही न केही, अहिले त इन्टरनेट दुनियाँ छ, फेसबुक छ, युट्युब छ, त्यहाँ सर्च गऱ्यो भने सिक्नलाई इजी पनि छ, विभिन्न ट्रेनिङहरू पनि छ होइन। त्यस कारण आफूलाई पनि तपाईँले भने जस्तै यो गर्नु आवश्यक छ, हुनु पऱ्यो त्यो त एकदमै एक नम्बर हो।
आफू योग्य त हुनु पर्यो नि, आन्दोलन मात्रै गरेर हुँदैन होइन।
हो हो हो
मन्त्री कसले बनाउँछ? हामी जस्ता शिक्षकले। मन्त्री पद कसले खुस्काउँछ? हामी जस्ता टिचरले भनेर त भएन नि सर, होइन?
भएन हो
त्यसैले अब यो गम्भीर आरोपहरू लागेका छन्। हुन त अब ती शिक्षकहरू भनेको देशको विकास गर्ने मेरुदण्ड हो, हामी उहाँहरूलाई रेस्पेक्ट गर्छौँ, तर यसो भनिरहँदाखेरि उहाँहरूको कमी कमजोरीहरूलाई उहाँले सुधार गर्नुपर्छ भन्ने तर्क त यसलाई हामीले अन्यथा लिन त हुँदैन, होइन?
हजुर, पर्छ पर्छ हो, हुँदैन हुँदैन, त्यो त सबैलाई थाहा हुन्छ, शिक्षक शिक्षिकालाई मात्र होइन कि सारा कर्मचारीलाई, सारा मानिसलाई चाहिँ आफू कमजोरीमा सुधार्नुपर्छ।
किनभने अभिभावकको डिमान्ड। अब शिक्षककै कुराकानी गर्दाखेरि यो अहिले आन्दोलित शिक्षकको मात्रै किन कुरा गर्ने, बोर्डिङ स्कुलका टिचरहरूको पनि कुरा गरौँ अलिकति है सर।
हजुर हजुर,
बोर्डिङ स्कुलमा प्रिन्सिपलहरूले डिसक्वालिफाइड मान्छे राखेर कक्षा सञ्चालन गरिरहनु भएको छ। अनि कतिपय ठाउँहरूमा चाहिँ तपाईँको कक्षा 1 र 2मा चाहिँ 1मा थोरै विद्यार्थी छ भने 1 र 2लाई एउटै ठाउँमा मर्ज गरेर चाहिँ एउटै टिचरले पढाइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। अनि टिचरहरू प्रिन्सिपलहरू पनि ठुलो बदमासी गर्दा रहेछन् नि सर।
त्यस्तो छ है। अब यो शिक्षा क्षेत्रमा अनेक अनेक हुन्छ भनेर मैले सुनेको थिएँ, जस्तो कि स्वास्थ्य सेवामा माफियाहरू हुन्छ होइन, शिक्षा क्षेत्रमा पनि यस्ता चाहिँ बकमफुसे गर्ने माफिया पनि होलान् होइन।
अब यिनीहरूले चाहिँ अब आफ्नो अब सानो सानो स्कुलहरूमा विद्यार्थी नै हुँदैनन् होइन, उनीहरूलाई पनि बिचरा सञ्चालन गर्न गाह्रै छ होइन, भाडा तिर्नै पर्यो, शिक्षकलाई तलब दिनै पर्यो, आफूले अलिकति प्रफिट राख्नै पर्यो होइन। अब भोलि पर्सि के पर्छ के पर्छ स्कुलमा, त्यसमा पनि अलिकति फन्ड राख्नै पर्ने हुन्छ। त्यस कारण उनीहरू साना स्कुललाई चाहिँ 200 300 उनीलाई चाहिँ गाह्रै छ, तर 300 400 500 भन्दा माथिकालाई त उनीहरू त सक्षम हुन्छन् होइन, राम्रो पैसा उठ्छ होइन। त्यो भएको कारण चाहिँ यो जुन तपाईँले भनिरहेको त्यो गतिविधि त्यस्ता छन् भने यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। र सरकारले यदि चलाउनै सक्दैनन् भने कोही त हुन्छ नि, ओहो अब यत्रो गरियो सकिएन चलाउन भनेपछि बरु त्यो चाहिँ सरकारलाई दिने वा सरकारले त्यसलाई चाहिँ लिने, त्यो सिस्टम पनि सरकारले बनाएर र चाहिँ गऱ्यो भने अझै हुन्छ।
है, त्यसलाई त कलासै गरेर विद्यार्थी चाहिँ सरकारी स्कुलमा भर्ना गरे भइगयो नि, किन चलाउनु पर्यो र किन घर भाडा तिर्नुपर्छ?
जस्तो कि अब यो तपाईँको यो एरियामा तपाईँको अब एउटा वडामा एउटा सरकारी स्कुल हुन्छ, तर तपाईँको काठमाडौँ जस्तो ठाउँमा त विद्यार्थी तपाईँको त 5000 6000 हुन्छ, त्यहाँ जान सक्छ सम्भव छ त होइन?
हो।
त्यस कारण चाहिँ बोर्डिङ स्कुल चाहिरहेछ होइन। पैसा हुनेले बोर्डिङ स्कुल पढाउनु ठिकै छ, पैसा नहुने कमजोरहरू चाहिँ त्यहाँ गएको देखिन्छ त्यहाँ होइन। र त्यहाँको चाहिँ वातावरण पनि ए यस्तै बच्चाहरू हुन् भनेर उनीहरूलाई छाडा पनि छोडेको जस्तो लिन्छ, उनले मुखमा जे आयो त्यही बोल्ने। वा फेरि बोर्डिङ स्कुल पनि छन् त्यस्तो त, सबैमा छन् नि, जे पाए त्यही खाने होइन। एउटा अनुशासन नभएको जस्तो, शिक्षकलाई नै हानुला जस्तो आएर हान्न खोज्ने,
नभएको होइन, हानिहाल्छन् सर विद्यार्थी त।
हानिहाल्छन् है। ल हेर्नु त।
अब फेरि त्यहाँ टिचरकै गल्ती हुन्छ सर। जब कम्प्लेन गरिन्छ नि, प्रिन्सिपलले विद्यार्थी जानुभन्दा त बरु टिचरै पठाइदिन्छन्, तपाईँकै गल्ती भनेर। त्यस्तो पनि घटना छ। र अर्को गम्भीर आरोप के छ भने टिचरहरूलाई राम्रो तलब नदिएको हुनाले ती टिचरहरूले विद्यार्थीले लगेका टिफिनहरू अनि त्यो खाजाहरू चाहिँ सँगै बसेर खाइरहेको चाहिँ भन्ने आरोप लागेको छ।
हजुर, बिचरा खाइदिने
अनि विद्यार्थीले लगेको खानेकुरा खानु त राम्रो कुरा होइन।
होला होला बिचरा, किन अब तलब हो, अब तलब पनि कम छ होइन। अब फेरि बोर्डिङ स्कुल पढाउने चाहिँ अभिभावकहरू अलिक धनी नै हुन्छन् जस्तो लाग्छ मलाई, उनीहरूले राम्रै राम्रै खानेकुरा पठाएको जस्तो लाग्छ। मैले पनि मेरा छोराहरूलाई चाहिँ बेस्टै दिएको जस्तो लाग्छ होइन। अब एउटा बिचरा अब स्यालेरी त्यो खाजा पुग्दैन भने त्यो विद्यार्थीको अलिअलि मागेर खाँदा पनि त्यो चाहिँ ठुलै अन्याय भएन, करलपै सबै खाइदियो भने चाहिँ अन्याय होला, त्यो गर्नु भएन होइन। तर पनि सबैसँग बाँडचुँड गरेर खानु त्यो यो एउटा समाजको भनौँ न एक प्रकारको विकास पनि हो त्यहाँ होइन। त्यहाँ त सबै प्र्याक्टिस हुन्छ होइन। अब त्यस्तो कमजोर उनीहरूलाई विद्यार्थीलाई पनि ओहो यो शिक्षकमा स्यालेरी कम छ, यो गरिब छन् भने यसो बाँडेर खाँदा राम्रो हो होइन। एउटा त्यहाँ भनेको त अब सबै थोक सिकिन्छ हो, खाँदा कुनै कुनै ठुलो कुरो भएन होइन।
टिचर हो, सेयर गरेर खाँदा केही हुँदैन भन्ने पनि हुन्छ।
तर करलपै शिक्षकले खाने तर विद्यार्थी भोकै रहनु त फेरि त्यो पनि भएन होइन। विद्यार्थी टन्न खाने, बिचरा शिक्षक चाहिँ भोकै ग्यास्ट्रिकले ढ्याउ ढ्याउ आएर चाहिँ कसरी पढाउने होइन। चाहिँ पेटमा चाहिँ मुसा दौडिरहेको छ होइन, चाहिँ भाडा तिर्न कसरी गर्ने।
गर्ने अभिभावकले अर्को पनि कम्प्लेन गरेका छन् सर।
के छ ल भन्नुहोस् त।
के कम्प्लेन छ त भन्दाखेरि टिचरहरू ट्रेनिङ प्राप्त हुनुहुन्न, होमवर्क चेक गर्ने नाममा कुखुरा बनाउने, कसैलाई चाहिँ पिटिदिइहाल्ने, निलडाम बनाइहाल्ने, ढाडमा हान्ने, खुट्टामा हान्ने, त्यस्तो किसिमको पनि टिचरहरू छन्।
ट्रेनिङ दिनु पर्यो हो, त्यो गर्नु भएन
अनि समग्र टिचरहरूको जुन ट्रेनिङ छ, ट्रेनिङै छैन।
हो
कसरी विद्यार्थीलाई चाहिँ डिल गर्ने, अब विद्यार्थी आफै जान्दैन, अनि नजानेको चिजलाई कसरी सिकाउने।
हो
लौरोले हान्दैखेरि अथवा कुखुरा बनाउँदा सबै आउने भन्दाखेरि किन त्यो कक्षा कोठामा राख्नु, बाहिर घुँडा टेकाउने नि।
हो, सही सही कुरा हो। जस्तो तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो कि पत्रकारिताको एक नम्बरमा तपाईँको नाम के आउँछ? ऋषि धमला, रवि लामिछाने होइन, अरू अरू छ नि, टीकाराम यात्री।
छन् छन् अरू पनि।
ल शिक्षकको कसको नाम आउँछ त? ल हाम्रो दर्शकलाई सोधौँ न, शिक्षक भन्ने बित्तिकै कसको नाम आउँछ त? छैन नि त्यस्तो।
छैन छैन।
किन छैन त भनेको त शिक्षकहरूकै के कमजोरी होला नि त। जस्तो कि इन्डियामा त शिक्षक भनेको त त्यो खान सर भन्ने रहेछ होइन, त्यसले चाहिँ पुरा चाहिँ अनलाइनमा चाहिँ सिकाउने चाहिँ विद्यार्थीहरूलाई होइन। कम्तीमा पनि शिक्षक चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ जो शिक्षकविदहरू छन्, जो शिक्षामा आएका मान्छेहरू त अगाडि आउनुपर्ने, मिडियामा आउनुपर्ने, सिकाउनु पर्ने, अहिले मिडियामा आएर चाहिँ यो बताउनु पर्ने थियो।
पर्ने। उहाँहरू चाहिँ ओझेलमा हुनुहुन्छ।
ओझेलमा हो कि उहाँहरूले नजानेको हो कि उहाँहरू झन् एकदमै राम्रो व्यक्ति, झन् उहाँहरू त के हो भन्दाखेरि सहरमा सबैभन्दा माथि बसालिएको ज्योति जस्तो हुनुपर्ने हो, सबले देख्ने गरी।
त्यस्तो थियो होइन, सबैभन्दा टप हुनुपर्ने, सबभन्दा बढी चाहिँ यो प्रकाश छर्नुपर्ने पर्ने।
प्रकाश छर्नुपर्ने।
तर अब यही उसमा तपाईँको आन्दोलनमा आउने चर्चित खै त शिक्षक
कतिपय टिचरहरू राम्रै पनि हुनुहुन्छ, किनभने एउटा स्कुलबाट अर्को स्कुलमा जाँदाखेरि विद्यार्थीहरू फुलका माला गुच्छा लिएर रोएका पनि छन्, त्यसलाई हामीले तर अधिकांश शिक्षकहरू चाहिँ ट्रेनिङ प्राप्त हुनुहुन्न र उहाँहरूले विद्यार्थीहरूलाई पढाउने नाममा, कडा गर्ने नाममा कुनै बेला छडी भाँच्ने, निलडाम गर्ने अनि कसैको आँखै फुटाइदिने काम पनि गरेको हुनाले त्यतातिर पनि उहाँहरूले त ध्यान दिनै पर्छ।
राम्रै पनि छन् नि, धेरै राम्रा पनि छन्, रोएका पनि छन्। हो हजुर, एकाध घटना त्यस्ता घटेका छन्। हो, पर्छ पर्छ,
र मलाई के लाग्छ भने अहिलेको सरकारले शिक्षकहरूको जुन आन्दोलन चलिरहेको छ, उहाँहरूको डिमान्ड छ, त्यसलाई फुलफिल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
राम्रो हुन्छ सर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो जुन उहाँहरूको सबै चाहिँ मागहरू चाहिँ पुरा नहोला, तर अधिकांश चाहिँ उहाँहरूको माग चाहिँ सम्बोधन सरकारले गर्यो भने एकदम असल हुन्छ। उहाँहरू बिचरा अन्याय भएर त्यत्रो मान्छेहरू आइरहेको देखिन्छ होइन, त्यत्रो शिक्षकहरू जम्मा भइरहेको देखिन्छन्, बिचराहरू खाइ नपाई आइरहेको छ, विभिन्न गाउँ गाउँ बस्ती बस्तीबाट आइरहेको छ। कम्तीमा पनि सरकारले चाहिँ रिजल्टै ल्याएन यिनीहरूलाई, यिनीहरू बदमास हुन्, यिनीहरूलाई म भात खान दिन्न भनेर चाहिँ एउटा अभिभावकले भन्नु मिल्दैन होइन। हामी भोका छौँ, हामीलाई पुगेको छैन, हाम्रो मागहरू पुरा गरिदिनु भनेर चाहिँ एउटा रोइ कराई गरिरहेका देखिन्छन्, आँसु झारेको देखिन्छ। यो बेलामा चाहिँ सरकारले चाहिँ सबै मागहरू पुरा गर्न नसकेला, तर पनि उहाँहरूको चाहिँ आवश्यकताहरू होइन, आवश्यकताहरू हामीले चाहिँ पुरा गर्नुपर्छ। उहाँको निडेडहरू चाहिँ जुन ऊ छन् तिनीहरूलाई चाहिँ पुरा गरिदिनुपर्छ। बरु चाहिँ यताको बजेट जति त्यो विकास अहिले पछिल्लो समय विकास खर्च चाहिँ गर्न सकेका छैनन्, त्यो विकास खर्चमा केही प्रतिशत चाहिँ यता चाहिँ लगानी गर्न सकिन्छ, फ्रिज भएका चाहिँ एमाउन्टहरू यता राखिदिन सकिन्छ।
शिक्षकहरूलाई लगानी गरिदिएर।
सरकारले चाहे पनि गर्न सक्छ, तर अहिलेको सरकार चाहिँ त्यो देखेको छैन। अनि 21-22 दिनसम्म चाहिँ उनीहरू अब यिनीहरू उफ्रिबस्छन्, के छ र त होइन भन्ने देखिएको छ। तर यो नगर्नु होला भनेर म अनुरोध गर्छु।
8-10 वटा ग्रुप त जहिले पनि आन्दोलन भइरहेको छ नि।
भइरहेछ भनिरहेछन् उनी होइन। र यसरी चाहिँ गैर जिम्मेवारी रूपमा चाहिँ अभिभावक आउनुहुन्न होइन। भोका मानिसहरूलाई खुवाउनुपर्छ, तिर्खाएकोलाई चाहिँ प्यास मेटिदिनुपर्छ, नाङ्गाहरूलाई वस्त्र लगाइदिनुपर्छ, अनि मात्र लोकतन्त्र हो नि त।
एकजना अभिभावक त माइतीघर मण्डलामा गएर अब अभिभावकले यसको चाहिँ सामना गर्नुपर्छ, हाम्रा विद्यार्थीको भविष्य बिगार्ने भनेर चाहिँ त्यहाँ एक खालको चाहिँ माहौल बिगार्न आएका रहेछन्। अब ती अभिभावकलाई के भन्न चाहनुहुन्छ त?
के त्यसले त्यसो भने त त्यो त पिट्छन् पनि होला है,
त्यहाँ अलिकति
त्यो वातावरण खलबली होला
निकै वादविवाद भएको थियो।
होइन। अब कतिलाई चाहिँ असन्तुष्ट पनि छ यो आन्दोलनप्रति, कतिले चाहिँ अब यो चाहिँ एभरेजमा भन्ने हो भने यो आन्दोलनलाई चाहिँ चाँडोमा चाँडो टुङ्ग्याएर सरकारले चाहिँ उहाँहरूलाई पठाउनुपर्छ, किनकि अब भर्ना लिने समय छ होइन। बोर्डिङ स्कुलहरू त धमाधम भर्ना लिएको छ, म आफूले पनि चाहिँ अब मोटो रकम चाहिँ त्यहाँ तिर्नुपर्ने देखिन्छ होइन। त्यसकारण चाहिँ अब त्यो सरकारी स्कुलमा झन् कमजोर आय भएका मानिसहरू चाहिँ अधिकांश त्यस्तो देखिन्छ होइन। पैसा धेरै भएकाहरू बोर्डिङ स्कुलमा ठुल्ठुला स्कुलमा गएको देखिन्छ। त्यस कारण चाहिँ अब यी अब कमजोर मानिसहरूलाई कसरी उठाउने भनेर चाहिँ यो शिक्षकहरूको हातमा चाहिँ आइपरेको छ, यी सम्पूर्ण शिक्षकहरूको हातमा। अब यी शिक्षकहरूले पनि अब सरकारले सुन्दै सुनेन भने उहाँहरूले अब वैकल्पिक कुरा गर्नुपर्ने देखिन्छ, कस्तो गर्दा राम्रो हुन्छ। र अब यो सरकारले सुनेन भने अर्को चाहिँ चुनावमा यो सरकारलाई भोट नहाल्ने होला नि त, फेरि हाल्यो भने फेरि तपाईँहरूको चाहिँ आवाज यस्तै हुन्छ। नयाँ मान्छे, सक्षम मान्छेलाई भोट हाल्ने र त्यसपछि तपाईँहरूको आवाज सुन्छ। यो 84मा चाहिँ यो पार्टीको शिक्षक नबन्नु होला होइन, कुनै पार्टीमा भए पनि सक्षम यसो हेरेर दायाँ बायाँ हेरेर भोट ढ्याक्कसँग चाहिँ सक्षमलाई हाल्यो भने तपाईँहरूको 2 दिनमै यो सुनिन्थ्यो। तपाईँहरूले अब जान्नु भएन, हामीले जानेनौँ, अब यस्तै छ, अब के भन्नु यही छ सर।
हस्, कामना गरौँ सम्पूर्ण टिचरहरूको माग पुरा गरोस् यो सरकारले।
पुरा होस्।
यति भन्दै म यहाँलाई पनि तपाईँको जुन समय र संवादका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धेरै।